पछिल्लो समय नेपालमा कोरोनाका संक्रमितहरू निकै देखिन थालेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म 258 जनामा कोरोना पुष्टि भइसकेको छ। त्यसैले सरकारले थप महामारीको अवस्था आउन नदिन केही खुकुलो पारेको लकडाउनलाई फेरि कडाई गर्ने भएको छ।
अब अस्ति अस्ति लकडाउन अलिक खुकुलो भएको थियो र सजिलो भएको थियो, अब अहिले फेरि बेसरी टाइट गर्यो, हिँडडुल गर्नै गाह्रो हुने भयो।
गाह्रो हुने भयो त नि, अब के गर्ने त, अब सरकारलाई पनि गाह्रो छ नि। अब खोल्यो, ए खोल्यो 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 भन्छन्, फेरि ए बन्द गरेर फेरि लौ न नि बन्द भयो भने त्यस्तै त्यस्तै हुन्छ। ए सरकारलाई चाहिँ नि यो लकडाउन कडा बनाउनु र खुकुलो बनाउनु चाहिँ पानीको धाराबाट त्यो घरपेटीले पानी देखाएको भयो।
खै के भयो अब धाराको पानी र लकडाउन चाहिँ कसरी उस्तै भयो नि?
कसरी भन्ने कुरो बाहिर धारामा होइन न, म उदाहरणसहित देखाउँछु। यो धारा देख्यौ नि, यतिखेर बन्द छ। धारा बन्द भनेको चाहिँ लकडाउन एकदम कडा भएको छ भनेको। अनि यहाँ यो देख्यौ, यो चाहिँ नि के को गेडा?
अङ्गुरको।
अङ्गुरको गेडा। अब यो चाहिँ मान्छेहरू, अनि यहाँ बन्द हुँदाखेरि चाहिँ नि यहाँ तलबाट अङ्गुरको गेडाहरू एकछिन लामाएर मान्छेहरू चाहिँ नि लौ न नि कस्तो विधि टाइट गरेको, पानी खान पनि पाएन, हामी त काका कुकुर भएर मर्ला भनेपछि अब सरकारले होला त नि भनेर लकडाउन खोलिदिन्छ। अब हेर है, यसरी यहाँ बग्यो नि होइन। अब फेरि यिनीहरूले के भन्छ, ओहो कस्तो विधि चाहिँ नि खोलेको, यतै मान्छे यतै मान्छे भयो, के गरेको सरकारले लकडाउन खोलेर भने जस्तै भएको कि अहिले चाहिँ नि लकडाउन अलिअलि टपक्कै पार्यो, खान पाएन मान्छे, लौ त नि खान पाएन अलिअलि गरायो भन्यो, फेरि घटट मान्छे सडक कहाँ गएर फेरि कराउन थाल्छ। त्यसपछि फेरि यसरी नै ट्याप्पै पार्नुपर्छ। कुरो बुझ्यौ नि मेरो कुरो?
खै के हो यस्ता हावा कुरा के भन्छ।
ले हावा कुरा के खाले बाबा, आफ्नै बुढी त राम्रो कुरा गर्दा यस्तो हावा कुरा भन्छ अनि होला त। तपाईँले एकपल्ट भन्नु त कुरो यही हो नि त, लौ नि खाना पाएन अब गाह्रो भयो भनेर लकडाउन अलिअलि खुकुलो गऱ्यो, गटटटटट मान्छे जान्छ, फेरि ट्याप्पै पाएर खाना पाएन भन्छ। यस्तै भइहाल्यो सरकारलाई।
यो त होचो भयो, हुँदै भएन। योभन्दा हल्को कुर्ची चाहिने कहाँ होला त? ए अँ, घरबेटीकोमा देखाएको थिएँ।
ए रातै आज भोलि पर्सि गर्दा गर्दै चाहिँ नि यो कोरोना सङ्क्रमित त नेपालमा नि धेरै नै त भयो त घाँटी। यसले लान्छ कि क्या?
बा बा, मलाई यो कुर्ची दिन्न बा,
के हो? अच्छा, के अरे
यो कुर्ची।
यो कुर्ची दिनु रे तेरा अहिले यही लौरोले हानेर मुख सुख सबै भत्काइन्छ नि थाहा पाउँछस्। यो कुर्ची को भन्ने कुर्ची हो थाहा छ? म को हो चिनेस्? यो घरको प्रमुख, यो घरको प्रमुख भन्ने कुर्ची तिमीहरू जसो झारपातले लिएन भन्दा त्यो पाइन्छ? के आएको?
हे बा, यो एउटा कुर्ची माग्दा नि कति नै सुनकै डल्लो मागे जस्तो गर्नुहुन्छ, दिनु न।
ल बोलेको हेर न कति न यो सुनको डल्लो भन्दा नि अमूल्य छ कुर्ची। जो पायो त्यही बस्नु पाएको छ कुर्ची। यो कुर्ची त्यसै पाएँ मैले, यो घरको प्रमुख भएर मात्रै पायो त्यसलाई। त्यही भएर हेर्न नि, बरु जे कुरा मागे नि माग, म सर्लक्कै दिन्छु, तर यो कुर्ची चाहिँ छोड्नेवाला छैन म। जा
कस्तो होला, एउटा कुर्ची माग्दा नि नदिने रे, जाब प्लास्टिकको कुर्ची नि।
यसलाई के थाहा कुर्चीको महत्त्व? कहिले चाहिँ एउटा आउँछ के भन्छ, कहिले अर्को आउँछ कुर्ची भन्छ। तेरा चाहिँ नि बोल्दा अहिले विचार पुरा भेट्लास्।
यो लकडाउनको बेला फेरि मान्छे सुत्त बसेर उता उता जान्छ, के कुरा हो? हेलो,
हजुर,
को तपाईँ?
म तपाईँको छिमेकी।
छिमेकी? अनि तपाईँ त यहाँबाट सुत्त पछि त यता जान लाग्नुभयो त, हाम्रो घरको बाटो कहाँ जान लाग्नुभयो?
कहीँ होइन, यस्तो त्यो पल्लो घरको छिमेकीकोमा यहाँबाट हल्का घुमेर जानु लागेको।
पल्लो घरको छिमेकीकोमा। ले अनि पछाडि जानलाई त यहाँ बाहिर यत्रो बडा ठुलो बाटो छ त, अनि यताबाट यसरी जानु घुमेर अनि कहाँ मिल्छ त यो बाटो?
किन नमिल्नु हजुर, यो अहिले हामीले नयाँ बाटो बनाइरहेछ नि त, हो त्यहीँबाट यसरी जाने हो क्या।
ओहो, हाम्रो घरको भित्रबाट उतापट्टि छिमेकीको घरमा जाने बाटो यस्तो नि मिल्ला र भने हजुर?
किन नमिल्नु, मिलाएपछि मिलिहाल्छ नि।
कस्तो अचम्म, किन नमिल्नु, मिलिहाल्छ नि। यत्रोबाट बाहिर बाटो छ, यो बाटो छोडी छोडी हाम्रो घरको भित्रबाट करेसाबारीबाट चाहिँ मान्छे अर्को छिमेका जाने, के अचम्म। ए ल नमस्कार, ए welcome छ, गाउँबाट आइपुग्नु भयो
नमस्ते भाइ, नमस्ते। आइयो बल्ल बल्ल बिरामीको नाटक गरेर यति गाह्रो भन बाटोमा, यति टेन्सन दिएन हो।
है? हेलो, गाउँ गएर आइयो।
नमस्ते गरिदेऊ छोरी। ल
नमस्ते नमस्ते। ल अब चाहिँ घरभरि मान्छे हुने भयो, आनन्द हुने भयो है। जान जानु गएर बस्नु,
ल ल ल भाइ ल।
ओइ एकछिन पख है, के हो तिमीहरूको पारा? गाउँ गएर चाहिँ नि खुरुक्क काठमाडौँ आएर अहिले लुसु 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 घरभित्र छिर्दा रहेछन्। बाहिर जाऊ।
हामी त घर आएको नि, घरबाट हिँड्ने बेला कोरोना चेक गरेर आएको, अहिले छैन सङ्क्रमित भनेर चेक जाँच गरेर आएको ढुक्कसित।
चेक जाँच गर्नु भयो त जान्दिनँ नि त घरबेटी बा।
हामीले कोरोना टेस्ट गरेर आएको घरबेटीमा।
के थाहा, परीक्षण गरे भनेको छ, आफ्नो आँखाले देखेको छैन हो कि होइन? भोलि फेरि रोग लाग्यो भने त घुवाच्च भेट्छ नि तिमीहरूले, म त जान्दिनँ नि।
ले हाम्रो घरबेटी बा नि यस्तै छ क्या दिदी, के गर्नु अब। यहीँबाट चाहिँ छिमेकीले स्कुटर छिराएर यसरी मान्छे हिँडिरहेछ, केही भन्दैन। अब तपाईँहरू चाहिँ नि गाउँबाट सबै परीक्षण गरेर ट्याक्क भएर आएको मान्छेलाई नआइजे नआइजे भन्छ। तपाईँ पिर नगर्नु, म घरबेटी बासँग कुरा गर्छु।
ए साँच्ची माथि बस्ने दिदी गाउँबाट आइसक्नु भएछ त है?
आउनुभयो तर झन्डै घरबेटी बाले चाहिँ नि बाहिरबाट आएको मान्छे त्यत्तिकै घरमा पस्नुहुन्न भनेर धन्दै बाहिर खेदाइदिएको नि,
ल किन नि,
कोरोनाले होला भनेर। मैले फेरि ए बा उहाँहरूले चाहिँ नि कोरोना टेस्ट गरेर नेगेटिभ छ भन्ने प्रुफ भएर मात्रै आउनु भएको भनेर बल्ल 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 सम्झाएर भित्र बस्नु दिएको। फेरि उहाँहरूले टेस्ट पनि गर्नुभएको छ कि नेगेटिभ भएरै आउनु भएको छ कि। अनि तिमीले अर्को कुरा थाहा पायौ?
के कुरा?
तिम्रो त्यो यतापट्टिको छिमेकी छ नि, तिम्रो स्टुडेन्टको बाबा के हो, तिनी त हाम्रो चाहिँ नि गेटबाट सुत्त छिरेर यताबाट यसरी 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 हाम्रो यो करेसा बारी छ नि, यहाँबाट पारी यहाँबाट चाहिँ फुत्रुको उतापट्टि पारी छिमेकी घर जाने बाटो बनाइरहेको छ, यहाँबाट पो हिँडिरहेको मान्छे कस्तो।
ले अब कहाँ त्यसरी हुन्छ त? अनि हामीले फेरि त्यसमा त्यहाँ तरकारीहरू लगाइरहेको छ, सबै मिचिहाल्छ नि।
त्यही भने त।
ले त्यही त भने मात्रै भनेर हुन्छ, हिँड हेर्न जाऊँ त्यहाँ, कहाँ सबै मिचेर बर्बाद पारिदिन्छ होला। Hello sir
ओहो मिस नमस्कार,
नमस्ते। अनि स्कुटर लिएर कता त अनि?
त्यहीँ यसो पल्लो छिमेकीकोमा जाउँ कि भनेर हो म्याडम।
ले बाहिर त्यत्रो बाटो छ नि सर, कहाँ यो बाटो जान मिल्छ त? जान मिल्दैन नि।
हैत्तेरिका म्याडम, मैले अगाडि नै त्यहाँको फोहोरहरू सबै फालिसकेर मैले आफैले बाटो बनाइसकेँ।
ले बाटो बनाइसक्यो अरे,
अहिले त यो स्कुटर खर्र पार्छु मैले यो बाटो बनाइसकेँ नि त।
ले कस्तो हो, कस्तो खाले छिमेकी होला ल, अर्काको घरभित्रबाट स्कुटर छिराएर पारिपट्टि छिमेका जाने, यस्तो नि छिमेकी हुन्छ भने।
के यस्तो नि छिमेकी हुन्छ भनिरहने, अब हामीले भनेर हुन्छ? घरबेटीलाई भन न, उसले लयो त लयो। अब
घरबेटी पनि यस्तै छ क्या, बोल्नु पर्ने ठाउँ ऊ बोल्नु पर्ने, हामी बोलेर के हुन्छ र। एकपल्ट घरबेटीसँग कुरा गरौँ आऊ।
हिँड।
अन्त बहिनी
हजुर पल्सी दाइ,
एकछिन माथि जानुपर्ने भयो क्या घरबेटीकोमा,
के कुरा भएर?
यहाँ अलिकति एउटा सानो मिटिङ बस्नु पर्ने भयो क्या घरबेटीलाई तपाईँ हामी मिलेर थर्काउनु पर्ने भयो। यतापट्टि दिदी नै आउनु भएको छ, उहाँलाई थाक्नु भएको छ भने तपाईँ हामी चाहिँ गएर कुरा गरौँ न, आउनु है। घरबेटी बा
बा जानुभएछ त।
ए घरबेटी बा,
के हो,
के गर्नुभयो घरबेटी बाले?
त्यही त, कुर्सी कम्मरमा बाँधेर हिँड्नु भएको छ, के गर्नुभयो घरबेटी बा?
किन भने नि अब तिमीहरूलाई नि बेला बेला यो कुर्ची चाहिरहेको हुन्छ, फेरि भुइँमा छोड्यो भने चाहिँ नि टपक्क टिपेर लैहाल भनेर यो कम्मरै बाँधेर बसेको। अब यति भएपछि जहाँ जाँदा नि कुर्ची सँगै भयो नि त, ट्याक्क बस्न यसरी ठ्याक्क यसो गऱ्यो, पर फेरि उठ्यो, यसरी हिँड्यो, यस्तो भएर।
भोगो घरबेटी बा, तपाईँको कुर्सी चाहिँदैन हामीलाई, बरु हामीलाई तपाईँसँग एउटा कुरा गर्नु छ, एकदम जरुरी कुरा हो।
अनि
के कुरा के कुरा?
के कुरा हुने नि घरबेटी बा? त्यो हाम्रो चाहिँ नि गेटबाट यतापट्टि त्यो करेसा बारी छैन, थोरै तरकारी लाउने ठाउँ हो, त्यो करेसामा त नि यतापट्टिको छिमेकीले उतापट्टिको छिमेकी घर जानलाई बाटो बनाएको छ।
ल हो र, मलाई त थाहै छैन त। बारबाटा मान्छेहरूले गजाङ गजाङ कुरा गरे जस्तो त लाग्थ्यो।
ल, आफ्नै घरभित्रबाट छिमेकीले अर्को छिमेकीले जाने बाटो बनाइसक्यो, तपाईँ चाहिँ थाहा छैन भन्नुहुन्छ।
त्यही त भने कस्तो हो म होइन?
यसरी त भएन नि बा। त्यसमाथि उसले बाटो बनाएर हिँड्यो, त्यो बारीमा कस्तो राम्रो तरकारी फल्थ्यो, हामीले तरकारी पनि लाथ्यौँ।
अनि
कहाँ त्यसरी हुन्छ? एकचोटि यसो फोन लगाएर कुरा गर्नु त राम्रोसँग, कहाँ हुन्छ बा?
फोनमा कुरा
फोन गर्नु र भने
कुरा गर्नु पर्यो नि बा, अरू बेला यस्तो भएर अब हामी घरभरिको मान्छे ल्याएर कुरा गर्थ्यौँ तपाईँसँग, अब अहिले लकडाउन भएर त्यस्तो बेला छैन।
अनि नत्र त तपाईँसँग त हामी त पुरै प्ले कार्ड लिएर हे मुर्दाबादै भन्थ्यौँ।
अँ हो नि।
के कुरा गर्नु भयो? कुरा गर्नु एकपल्ट।
हे तेरिका, नगरे भए नि हुन्थ्यो होला, बेकारा फोन। हेलो साहब नमस्कार।
हजुर नमस्ते नमस्ते।
अनि चाहिँ त्यो कोरोना आइरहेको छ, अलि राम्रोसँग भन्नु होला।
ए हुन्छ हुन्छ।
ए बा, के कोरोना कुरा गरेर बसिरह, सिधै कुरा गर्नु न।
अनि अर्को कुरा छ नि, त्यो हाम्रो त्यो घरको यतापट्टि बाहिरपट्टि त्यो करेसाबाट हिँड्ने बाटो बनाउनु भएको छ नि होइन, त्यो चाहिँ यसो बन्द गर्न पाए हुन्थ्यो कि?
के भन्नुभयो?
हे तेरिका बा, कस्तो बाटो बन्द गर्नु पर्ला भन्ने कुरा गरे, सिधै बन्द गर भन्नु न, आफ्नै बाटो होइन।
त्यो बाटो चाहिँ त्यो रुम त बन्द गर्नु पर्यो हजुर।
बाटो बन्द गर्नु पर्यो रे? पहिला मैले गरेको सबै सहयोग बिर्सिनु भयो तपाईँले? एकपल्ट सम्झिनुहोस् त, मैले तपाईँलाई कति सहयोग गरेको थिएँ।
ए तेरिका, यो चिसो भुइँमा बस्दा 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 पेट फुलेर बुढो मजाले फुत्ला जस्तो भइसक्यो। यो हजुर के हो कुरो?
भन्नु नि त भन्नु, मैले के सहयोग गर्नु पर्यो तपाईँलाई?
ए तेरिका हजुर, हजुरको धेरै कुरा छ। अब चाहिँ नि हजुरले देखिहाल्नु भएको छ यो कुर्ची, हेर्नु त यसरी खाली बसेको, यसरी खाली हुँदा यो पनि एक्लो भइरहेछ। यो कुर्चीमा फेरि मान्छे बस्नलाई यो पनि आउन खोज्छन्, त्यो पनि आउन खोज्छन्, सबैलाई इच्छा छ यो कुर्चीमा बस्न। तर तपाईँले यो कुर्चीमा चाहिँ यो मान्छेलाई ठ्याक्क सुहाउँछ भनिदिनु भयो नि कोही पनि बोल्दैनन्, मुख चुप्पै हुन्छ। त्यही भएर हेर्नुहोस्, हजुरले यो कुर्चीमा यो मान्छेलाई सुहाउँछ भनेर भनिदिनु पऱ्यो। ल हजुरले भन्नुभयो नि हजुरसँग कोही बोल्न सक्दैनन्, त्यही भएर हजुरले यति यो बुढोलाई यति गुण चाहिँ लगाइदिनु पऱ्यो हजुर।
ओके ओके, यो कुर्सीमा अब तपाईँ नै बस्नुहोस्। यदि कसैले चाहिँ यो कुर्सीमाथि चाहिँ नजर लगायो भने चाहिँ त्यो खबरदारी गर्ने काम चाहिँ मेरो हो। ढुक्क हुनुहोस्, यो मेरो वचन हो।
पक्का हो नि हजुर?
पक्का एकदम, यो मेरो वचन नै हो।
म बस्दा पो अहिले बसौँ, ल बस्दै म।
हुन्छ, हस् ल बस। हुन्छ हुन्छ ल बस। हुन्छ।
ल यस्तो हुन्छ अनि कुर्चीमा बस्नुको मजै बेग्लै छ हजुर। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले यो लाएको गुण कहिल्यै बिर्सिन्न।
गुण बिर्सिन्न भन्नुहुन्थ्यो, बिर्सिनु भयो के हो?
बिर्सिया छैन हजुर, बिर्सिया होइन, कहाँ बिर्सिनु।
हुन्छ हुन्छ, त्यहाँबाट मान्छे हिँडायो नि केही हुन्न, गाडी रेल जे जे हिँडायो नि हुन्छ। म यता चाहिँ चल्लाहरूलाई सम्झाउँछु ल। हस्। ओए के ठुवा परेर हेरेर बसेको तिमीहरू, खुरुक्क जाऊ, तिमीहरूलाई कुरै थाहा छैन। हाम्रो चाहिँ घरको भएभरका बाटो घाटो सबै छिमेकीले बनाइदिए होइन पहिलादेखि। त्यो करेसाको बाटो पनि अहिले यसो मान्छे हिँड्ने, स्कुटर हिँड्ने के के छ, पछि चाहिँ नि पिच सिच गर्छन् अनि हामीलाई नै हस्तान्तरण गर्ने हो। कुरै बुझेन तिमीहरूले, के खानु उभिएको, जा।
अब जो बोल्नुपर्ने मान्छे नै यस्तो छ, नबोलेपछि अब हामी भुराभुरी उफ्रेर त्यो करेसाको बाटोको के हालत होला त?
खै के बा हो।
यहाँबाट पो हिँडिरहेको मान्छे को यस्तो?
ले अब कहाँ त्यसरी हुन्छ त अनि? हामीले फेरि त्यसमा त्यहाँ तरकारीहरू लगाइरहेको छ, सबै मिचिहाल्छ नि।
त्यही भने त। जानुस्। हेलो
हजुर।
Rolling rolling action action.
हेर उहाँ हेर, यहाँ हेर,
माथि हेर, माथि हेर, उता हेर,
यता यता।
माथि हेर।
अब यता हातमा हेर। हामीले corona test
1 2 3 go.
हामीले कोरोना टेस्ट गरेर आएको घरबेटीमा।
उहाँ आन्टीलाई हेर।
खै होला त नि अब।
ओके यहाँ एउटा यो।
Action
ओइ एकछिन पख है, के हो तिमीहरूको पारा,
ओके अब अलिकति
के आएको?
बोले।
एउटा प्लास्टिकको कुर्सी माग्दा नि कति न।
action.
Okay